किनभने ख्रीष्ट येशू आजभन्दा 2018 वर्ष हरेक मानिसको लागि, एकजना व्यक्तिको लागि मात्र होइन, जो मानिस आजभन्दा 50 वर्ष पछाडि पनि जन्मिन्छ त्यो व्यक्तिको लागि पनि ख्रीष्ट येशू मर्नुभएको। आमेन। अनि ख्रीष्ट येशूले रगत बगाउनु भएको छ। अनि ख्रीष्ट येशूले आजभन्दा 50 वर्ष 100 वर्ष पछाडि आउने जेनेरेसनको लागि पनि ख्रीष्ट येशूले कोर्रा खानुभएको छ, ताकि ती व्यक्तिहरू पनि आउँदो दिनमा ख्रीष्ट येशूको कारणले गर्दा चङ्गाइ पाउन् र उनीहरू पनि धर्मी हुन सकुन् भनेर। आमेन। त्यो भएको कारणले गर्दाखेरि पावलले यसरी भन्छ, म धन्यवाद दिएपछि र धन्यवाद दिएपछि उहाँले त्यो भाँच्नुभयो। कसले भाँच्नुभयो? येशूले भाँच्नुभयो। हामीले भुल्नु हुँदैन। र भन्नुभयो, कसले भन्नुभयो? येशूले भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो। के हो रे? शरीर हो। धेरैपल्ट हामीलाई शरीर खानको निम्ति हामी हिचकिचाउँछौँ, अथवा हामीलाई शरीर खानको निम्ति अलिकति भनौँ अप्ठ्यारो महसुस हुन्छ, घिन लाग्छ। अर्को शब्दमा तपाईँले जब थाइल्यान्डमा जानुहुन्छ, थाइल्यान्डमा जाँदाखेरि त्यहाँनिर नानीको मासु खाने गरिन्छ। तपाईँले यहाँ जसरी कुखुराको मासु खानुहुन्छ, थाइल्यान्डमा त्यसरी नै नानीको मासु र मान्छेको मासु खाने गरिन्छ। थाहा छैन त्यहाँको कल्चर के हो, तर पनि यहाँनिर त्यो चाहिँ त्यहाँ खाने चाहिँ शरीर भए तापनि त्यो यीशुको शरीर होइन, यीशुको शरीर होइन। तर यहाँ चाहिँ येशूले हाम्रो फाइदाको लागि, हाम्रो बेनिफिटको लागि चाहिँ उहाँले उहाँको शरीरलाई हाम्रो निम्ति अक्सर गर्न लगाउनु भएको छ। आमेन। त्यो भएको कारणले गर्दा तिमीहरूको निम्ति मेरो शरीर हो र यो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार। आमेन। नयाँ करार हो। पुरानो नियममा पनि धेरै मानिसहरूले पानी खाए, रगतहरू चढाए, तर पनि उनीहरू धर्मी हुन सकेनन्, उनीहरू पवित्रता हुन सकेनन्, उनीहरू त्यो रगत त्यो पानी खाएर तृप्त हुन सकेनन्। तर आज हामी जब येशूलाई हामी सेवन गर्छौँ, जब येशूलाई हामी खान्छौँ अथवा हामी अक्सर गर्ने गर्छौँ, हामी कहिले पनि तिर्खाउँदैनौँ र हामी कहिले पनि पाप स्वभावमा जिउँदैनौँ। आमेन। यहाँनिर भन्छ नयाँ करार हो, किनभने नयाँ कभनेन्टले मात्र मानिसलाई छुटकारा दिन सक्छ। आमेन। सबैजनाले भनौँ न आमेन। पुरानो करारले मानिसलाई छुटकारा दिन सक्दैन, मानिसलाई धार्मिकतामा लान सक्दैन, मानिसलाई नयाँ जीवन दिन सक्दैन। सिर्फ एउटै मात्र करारले दिन सक्छ, त्यो चाहिँ नयाँ करार। आमेन। त्यही भएर येशूले भन्दै हुनुहुन्छ, मानिसको दुई करार, मानिसको सोचमा अहिले दुई करार छन्, पुरानो करार र नयाँ करार। अनि धेरैपल्ट मानिसहरूले पुरानो करारले गर्दाखेरि नयाँ जीवन जिउन खोजिरहेका छन्, तर पुरानो जीवन र पुरानो शैलीमा हामी हिँड्दाखेरि हाम्रो नयाँ शरीर हुँदैन, नयाँ आत्मा हुँदैन, नयाँ जीवन हुँदैन। तर हामी नयाँ करारमा जिउनुपर्छ र नयाँ करारलाई नै पालन गर्नुपर्छ। न मात्र हाम्रो जीवन धार्मिकताको नयाँ करार हुन्छ, नयाँ जीवन हुन्छ, नयाँ शैली हुन्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि प्रिय यहाँनिर बाइबलले भन्छ, मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। धेरैपल्ट मानिसले एउटा थियोलोजी बनाएको छ र एउटा डक्ट्रिन्स बनाएको कारणले गर्दाखेरि यो दिनमा चाहिँ खानै पर्छ पास्टर, नभए चाहिँ हुँदैन। धेरैपल्ट मानिस कमिटीले चेप्ने गर्छ, धेरैपल्ट मण्डलीले चेप्ने गर्छ। तर यहाँ बाइबलले प्रष्टसँगले भन्छ, जहिले जहिले, यहाँनिर भनेको छैन तिमीहरूले महिनाको सोमबार, महिनाको आइतबार, महिनाको पहिलो हप्ता, तेस्रो हप्ता, चौथो हप्ताको शुक्रबार, शनिबार सेवन अक्सर गर्ने गर भनेको छैन बाइबलले। जहिले जहिले तिमीहरू यो पिउँछौ र यो मेरो सम्झनामा अक्सर गर भन्छ। जहिले जहिले हामी खान्छौँ, जहिले जब हामी उहाँको शरीरलाई लिन्छौँ, अक्सर गर्छौँ र उहाँको रगतलाई हामी अक्सर गर्छौँ, तब तब हामीले यो सम्झना गर्नुपर्छ कि उहाँले हाम्रो निम्ति के गर्नुभएको छ, पापको लागि, शरीरको लागि कोर्रा खानुभयो, हाम्रो पापको पश्चातापको लागि उहाँले रगत बगाउनुभयो। आमेन। किनभने जहिले जहिले तिमीहरू यो मेरो रोटी खान्छौ र त्यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्नेछौ। आमेन। किन हाम्रो येशू मरेको मरे हुनु भएन, येशू पुनरुत्थान पनि हुनुभयो। आमेन, हालेलुया। तर हाम्रो निम्ति चाहिँ उहाँ मर्नुभएको छ। अनि उहाँ मर्नुभएको कारणले गर्दा हामीले भन्नु सक्नुपर्छ, हामीले किन खान्छौँ त?
भन्दाखेरि हामीले एउटै कुरा भन्नुपर्छ, किनभने उहाँ मेरो लागि मर्नुभएको छ। अनि हामी कसैले व्यक्तिले, अन्जान व्यक्तिले सोध्छ भने तिम्रो लागि ख्रीष्ट येशू मर्नुभएको छ, त्यही भएर उहाँले भन्नुहुन्छ मेरो शरीर र मेरो रगतलाई अक्सर गर। आमेन। हामी कहिले पनि भुल्नु हुँदैन कि उहाँले हाम्रो निम्ति, मानिसको निम्ति, कुनै पनि जनावरको लागि होइन, कुनै पनि संसारमा भएको विद्वान भनौँ ब्रह्माण्डमा भएको ठुलो ठुलो जिनिसहरूको लागि गर्नुभएको होइन त्यो, कि मानिसको लागि मात्र। आमेन। आजसम्म संसारमा हामीले इतिहासमा पढ्यौँ भने पनि कहिले पाउँदैनौँ कि जनावरले, कुकुरले अथवा सुँगुरले अथवा गाई गोरुहरूले चाहिँ परमेश्वरको रगत खाएर अथवा परमेश्वरको भनौँ शरीरलाई खाए भनेको हामी पाउँदैनौँ, रगत पिए भनेको हामी पाउँदैनौँ। किन? त्यो चाहिँ मानिसको लागि येशू बलिदान हुनुभएको थियो। आमेन। त्यो भएको कारणले गर्दाखेरि मानिसले नि उहाँको शरीरलाई खानुपर्छ र मानिसले नि उहाँको शरीरलाई जोड्नुपर्छ। आमेन।
तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं चिर्नुहोस्। सृष्टि अघिको इच्छा
तपाईँको हाम्रो आँखालाई बन्द गर्नेछौँ।
स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाएँ। स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाएँ। तपाईँको आज्ञा तोडेर मैले ठेगाना उपारेँ। ठेगानाबाट एक मुकुट बनाई प्रभुलाई पहिराएँ। पाप गर्दै बाँचेर गयो, क्रुसमा चढाए। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं चिर्नुहोस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु पूर्ण होस्। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन्न